एउटा कुरा क्लियर थियो है, हामी एसडिएफ पार्टीले सुरुदेखि नै भनेको थियौँ, जो सरकार छ, जो अहिले एसकेएम गभर्मेन्ट बसेको छ, जो मुख्यमन्त्री हुनुहुन्छ पिएस तामाङ हुनुहुन्छ, बाहिरको शक्तिहरूको ठुलो यो सक्रियताले उहाँ सरकारमा पुग्नु भएको थियो भने त सायद यहाँबाट मैले 10 खेप भनिसकेँ होला, तपाईँले सुन्नु भएको होला। हो, अब इक्जाम्पल आज नै कुरा लिउँ न, सिएएको कुरा लिउँ। सिए सिक्किममा लागू भइसकेको छ। यहाँ अहिले भरे तपाईँले त जान्नुहुन्छ, म देखाइदिन्छु। सिटिजन एमेन्डमेन्ट एक्ट सिक्किममा लागू भइसक्यो 2019। मैले त्यसको बारेमा 10वटा प्रेस कन्फरेन्स गरेँ होला है। र आज फेरि त्यही सरकारले आइएलपीको कमिटी गठन गरेको छ। कस्तो उल्टा हो? जहाँ आइएलपी छ त्यहाँ सिए लागू हुँदैन, जहाँ सिए छ त्यहाँ आइएलपी लागू हुँदैन। यो एउटा मेन कुरालाई छुट्याउनु नसक्ने सरकार चाहिँ के सरकार हो यो? के सरकार हो यो? अचम्म कुरा। र अमित शाहले पार्लियामेन्टमा भनेको हो त, तपाईँको एसेम्ब्लीमा पारित गर्नुहोस्, सिए लागू हुनु हुँदैन सिक्किममा, सुन्नुभएको होइन? आजसम्म किन गर्दैन? फेरि अर्को लामो आरती घुमाइरहेछ आइएलपीको, नागाल्यान्ड जा, मिजोरम जा, कोनी कहाँ जा, हेर हे बाउ, के खालको सरकार यो? फुल टाइम पास क्या। अरे गोले साहब, तपाईँले पहिला सिए सिक्किमबाट रद्द गर्नुहोस् न, सिटिजन एमेन्डमेन्ट एक्ट 2019 सिक्किमबाट रद्द गर्नुहोस्, then you talk of ILP, because ILP र सिए जस्ट अपोजिट हो भनेर चाहिँ लिखित रूपमा छ त। सिटिजन एक्ट 2019 पढ्नुहोस् न हौ, पढ्नुपर्छ यो सब कुराहरूलाई। अचम्म लागेको चाहिँ सबलाई बिजी बनाइदिइरहेको छ, फेरि सबलाई बिजी बनाइदिइरहेको छ क्या। आमा, यस्तो नि अब सरकारले खास कुरा चाहिँ बन्द गरेर राखेर चाबी तल फ्याँकिदिएको छ, चाबी खोज न भनेर खोजेको खोजेकै खोजेको खोजेको क्या। यस्तो टाइम पासमा अब सायद करोड रुपियाँ खर्च हुन्छ होला। नागाल्यान्ड हो सब घुमेर आउनु सुन्दै थिएँ, सरकार बनेपछि हामी कुरा गर्छौँ हो, गएर त्यहाँ हामीहरू ठिकै हो, गर्नुहोस् बाउ, तपाईँहरू जान्ने बुझ्ने रहेछ, अब कहाँ कहाँ गलत रहेछ, तपाईँहरू सही रहेछ, के भन्नु के भन्नु यस्तो है। यो नम्बर वान कुरा यसो कि अब सायद एउटा राज्यमा एसेम्ब्लीभन्दा ठुलो त कुनै जग्गा होइन, होइन। हामीले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा 9 तारिक स्पेसल सेसन भयो, त्यति बेला नै हाम्रो कुरा स्पष्ट गरिसकेको छौँ है। एसडिएफ पार्टीले रिटर्नमा हामीले दिइसकेको छौँ कि पहिला सिक्किममा सिए लागू भएको छ। एकछिन तपाईँले कुरा निकाल्नु भयो कि यो सुन्नुहोस् ल, यो 12 सेप्टेम्बर 2019को कुरा हो र यसमा यो चाहिँ Citizen Amendment Act 2019 हो जुन सिक्किममा लागू भएको छ। यहाँ कुन कुन जग्गामा लागू भएको छैन त्यो सुनाउँदैछु है तपाईँलाई। सेक्सन 4ले के भन्छ भने, "Nothing in this section shall apply to tribal areas of Assam, Meghalaya, Mizoram or Tripura as included in the Sixth Schedule of the Constitution and the area covered under the Inner Line notified under Bengal Eastern Frontier Regulation 1873." Sikkim is not included. Neither were Sixth Schedule covered area nor were ILP covered area. Okay, so CAA लागू भएको छ र सिए जहाँ जहाँ लागू हुँदैन, प्लिज यो 3 वर्ष भयो यो चार लाइन पर्खिनु नि, यो पढ्नुपर्छ हो, पढेर नि जहाँ जहाँ सिए लागू भएको छ त्यहाँ चाहिँ आइएलपी लागू नै हुँदैन। यो त्यसै टाइम पास गरिरहेको छ सरकारले। त्यसै र हामीले सिक्किमको विधानसभामा लिखित रूपमा हामीले चढाइसकेको छौँ। यो लिखित रूपमा एसडिएफको हाम्रो के छ यसको बारेमा विचार यही छ। नम्बर वान, फर्स्ट सिक्किममा चाहिँ सिएदेखि मुक्ति गरौँ, त्यहाँबाट मात्रै आइएलपीको बाटो खोलिन्छ भनेको छ। यो हाम्रो पढ्नु। Okay, thank you.